शनिबार बिहान उज्यालो नभइसक्दै काठमाडौँ उपत्यका बाढीको चपेटोमा पर्यो। खास गरी करिडोर र नदी किनारका बस्ती उज्यालो नहुँदै डुबानमा पर्न थालेका थिए। ललितपुर महानगरपालिका 14 नक्खीपोट स्थित नक्खु खोलाको घटनाले सरकारको विपद राहत तथा उद्धारमा तयारी कस्तो छ भन्ने कुराको पोल खोलिदिएको छ।
पठाइभरि कसरी अब
नक्खु खोलाको बाढी बिहानैदेखि नदी किनारमा रहेको टहरोमा पसेको थियो। टहरो डुबाएपछि बिहानैदेखि त्यसमा बस्ने चारजना छानोमाथि चढेर उद्धारको याचना प्रतीक्षामा बसिरहे। उनीहरूको उद्धारका लागि छिमेकीहरूले पनि गुहार लगाइरहे, तर हेर्दा हेर्दै विशाल रूप लिएको नख्खुको बाढीले टहरो ढल्न थाल्यो। छिमेकीहरू र फेसबुकमा लाइभ गर्ने मानिसहरू चिच्याइरहे, तर त्यहाँ सुन्न तत्कालै राज्यका कुनै पनि निकायका मानिसहरू पुगेनन्। यस्तो लाग्थ्यो बाढीले उपत्यका घेरिसक्दा सिंहदरबारदेखि राज्यका संयन्त्र मानिने स्थानीय सरकार पनि चिर निद्रामा थिए।
ला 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 लग्यो, तल लग्यो।
टहराको छतमा उद्धारको याचनासहित घण्टा बिताउँदा पनि उनीहरूको उद्धार हुन सकेन। अन्तत टहरोको एकतर्फको भाग भत्किएर चारैजनालाई नख्खुको बाढीले बगायो। बाढीले उनीहरूलाई बगाइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। आम मानिसले हेरिरहे, तर राजधानीमै सरकार भने त्यति बेलासम्म गायब थियो। स्थानीयले बाढीमा बगेका 3 जनाको उद्धार गरे पनि राज्यले अपराह्नसम्म थाहा नै पाउन सकेन। शनिबार अपराह्न गृहमन्त्री रमेश लेखकले यस विषयमा पत्रकारले सोधेको प्रश्नमा भन्दै थिए, नक्खु खोलामा मानिसहरू टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा पनि बचाउन सकेनौँ। सङ्घीय राजधानीमै सरकारको विपदमा राहत र उद्धारको तत्परता यति कमजोर देखियो भने देशभरको अवस्था कस्तो होला अनुमान गर्न मुस्किल छैन। भलै नक्खुमा 4 जनालाई बगाइसकेपछि नेपाली सेनाको हेलिकप्टर त्यस आसपासमा उद्धारका लागि पुगेको थियो। नक्खु खोला किनारको टहरोमा 4 वर्षदेखि रौतहटका 40 वर्षीय राजु शाहको परिवार बस्थ्यो। राजुसहित उनका 28 वर्षीय भाइ राज, 2 जना छोरीहरू 6 वर्षीय मेघना र 5 वर्षीय सेतु बसिरहेका थिए। उनीहरू फलाम वेल्डिङको काम गर्ने मिस्त्री थिए। बिहान 7 बजेसम्म अवस्था नाजुक बनिसकेको थियो। उनीहरू टहराको छतमा बसेर उद्धारको गुहार लगाइरहेका थिए। स्थानीय जनप्रतिनिधिले नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग हेलिकप्टर मार्फत हवाई उद्धारका लागि भने। प्रहरी केही बेरमा उद्धारका लागि पर्याप्त संसाधन बिना नै पुगेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। सामान्य डोरीको भरमा उद्धारको प्रयास सम्भव भएन। अन्य समयमा व्यापक प्रचार गर्ने गरिएको नगर प्रहरी समेत सङ्कटमा उपस्थित नभएको स्थानीयको गुनासो छ। चारैजना टहरो भत्किएर बाढीमा बगेपछि अरू स्थानीय रमिते बने, तर त्यहीँ हेरिरहेका काभ्रेका 33 वर्षीय चणिकलाल तामाङले बाढीमा हेलिएर 3 जनालाई सकुशल उद्धार गरे। उनले एकजना बालिकालाई भने उद्धार गर्न नसकेको बताए। उनी अहिले बेपत्ता छिन्। उद्धारपछि 3 जनालाई पाटन अस्पताल लगिएको थियो। उनीहरू अहिले सामान्य अवस्थामा छन्। त्यस्तै बिहिबार रातिदेखि नै परेको निरन्तर वर्षाका कारण तनहुँको धार्मिक तीर्थस्थल देवघाट धाम जोखिममा परेको छ। त्रिशुली र कालीगण्डकी नदीमा आएको बाढीका कारण देवघाटका धार्मिक, शैक्षिक तथा भौतिक संरचना जोखिममा परेका छन्। वर्षाका कारण देवघाट गाउँपालिका हुँदै बग्ने त्रिशुली र कालीगण्डकीमा आएको बाढीले ठूलो क्षति पुगेको छ। त्यस्तै दरौदी यातायात प्रणालीले शुक्रबार रातिदेखि एक बस सम्पर्कविहीन भएको जनाएको छ। प्रणालीले गत शुक्रबार बिहान गोर्खाको लापुबेसीबाट काठमाडौँका लागि छुटेको नाचार्ख 2270 नम्बरको बस सम्पर्कविहीन भएकाले खोजी कार्यमा सहयोग गरिदिन अनुरोध गरेको छ। शुक्रबार राति 10 बजेसम्म खानी खोलामा सम्पर्कमा भएको तर त्यसपछि कोही कसैसँग सम्पर्क नभएको पनि प्रणालीले जनाएको छ। बसमा कति यात्रु थिए भन्ने बारेमा अझै केही खुलिसकेको छैन। अझ कम्पनीका तर्फबाट खोजी कार्य भइरहे पनि कुनै पत्ता लाग्न नसकेको भन्दै खोजीमा सहयोग गरिदिन अनुरोध गरिरहेका छन्। त्यस्तै हामीलाई प्राप्त जानकारी अनुसार भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट अहिलेसम्म 99 जनाको ज्यान गएको छ भने विपदमा परी 72 जना बेपत्ता भएका छन् र 100 जनाभन्दा धेरै घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको ज्यान गएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको ज्यान गएको हो। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रे प्राञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये मकवानपुरका 33, सिन्धुलीका 33 तथा काभ्रे प्राञ्चोकका 2 जना रहेका छन्।
शनिबार बिहान उज्यालो नभइसक्दै काठमाडौँ उपत्यका बाढीको चपेटोमा पर्यो। खास गरी करिडोर र नदी किनारका बस्ती उज्यालो नहुँदै डुबानमा पर्न थालेका थिए। ललितपुर महानगरपालिका 14 नक्खीपोट स्थित नक्खु खोलाको घटनाले सरकारको विपद राहत तथा उद्धारमा तयारी कस्तो छ भन्ने कुराको पोल खोलिदिएको छ।
पठाइभरि कसरी अब
नक्खु खोलाको बाढी बिहानैदेखि नदी किनारमा रहेको टहरोमा पसेको थियो। टहरो डुबाएपछि बिहानैदेखि त्यसमा बस्ने चारजना छानोमाथि चढेर उद्धारको याचना प्रतीक्षामा बसिरहे। उनीहरूको उद्धारका लागि छिमेकीहरूले पनि गुहार लगाइरहे, तर हेर्दा हेर्दै विशाल रूप लिएको नख्खुको बाढीले टहरो ढल्न थाल्यो। छिमेकीहरू र फेसबुकमा लाइभ गर्ने मानिसहरू चिच्याइरहे, तर त्यहाँ सुन्न तत्कालै राज्यका कुनै पनि निकायका मानिसहरू पुगेनन्। यस्तो लाग्थ्यो बाढीले उपत्यका घेरिसक्दा सिंहदरबारदेखि राज्यका संयन्त्र मानिने स्थानीय सरकार पनि चिर निद्रामा थिए।
ला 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 लग्यो, तल लग्यो।
टहराको छतमा उद्धारको याचनासहित घण्टा बिताउँदा पनि उनीहरूको उद्धार हुन सकेन। अन्तत टहरोको एकतर्फको भाग भत्किएर चारैजनालाई नख्खुको बाढीले बगायो। बाढीले उनीहरूलाई बगाइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। आम मानिसले हेरिरहे, तर राजधानीमै सरकार भने त्यति बेलासम्म गायब थियो। स्थानीयले बाढीमा बगेका 3 जनाको उद्धार गरे पनि राज्यले अपराह्नसम्म थाहा नै पाउन सकेन। शनिबार अपराह्न गृहमन्त्री रमेश लेखकले यस विषयमा पत्रकारले सोधेको प्रश्नमा भन्दै थिए, नक्खु खोलामा मानिसहरू टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा पनि बचाउन सकेनौँ। सङ्घीय राजधानीमै सरकारको विपदमा राहत र उद्धारको तत्परता यति कमजोर देखियो भने देशभरको अवस्था कस्तो होला अनुमान गर्न मुस्किल छैन। भलै नक्खुमा 4 जनालाई बगाइसकेपछि नेपाली सेनाको हेलिकप्टर त्यस आसपासमा उद्धारका लागि पुगेको थियो। नक्खु खोला किनारको टहरोमा 4 वर्षदेखि रौतहटका 40 वर्षीय राजु शाहको परिवार बस्थ्यो। राजुसहित उनका 28 वर्षीय भाइ राज, 2 जना छोरीहरू 6 वर्षीय मेघना र 5 वर्षीय सेतु बसिरहेका थिए। उनीहरू फलाम वेल्डिङको काम गर्ने मिस्त्री थिए। बिहान 7 बजेसम्म अवस्था नाजुक बनिसकेको थियो। उनीहरू टहराको छतमा बसेर उद्धारको गुहार लगाइरहेका थिए। स्थानीय जनप्रतिनिधिले नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग हेलिकप्टर मार्फत हवाई उद्धारका लागि भने। प्रहरी केही बेरमा उद्धारका लागि पर्याप्त संसाधन बिना नै पुगेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। सामान्य डोरीको भरमा उद्धारको प्रयास सम्भव भएन। अन्य समयमा व्यापक प्रचार गर्ने गरिएको नगर प्रहरी समेत सङ्कटमा उपस्थित नभएको स्थानीयको गुनासो छ। चारैजना टहरो भत्किएर बाढीमा बगेपछि अरू स्थानीय रमिते बने, तर त्यहीँ हेरिरहेका काभ्रेका 33 वर्षीय चणिकलाल तामाङले बाढीमा हेलिएर 3 जनालाई सकुशल उद्धार गरे। उनले एकजना बालिकालाई भने उद्धार गर्न नसकेको बताए। उनी अहिले बेपत्ता छिन्। उद्धारपछि 3 जनालाई पाटन अस्पताल लगिएको थियो। उनीहरू अहिले सामान्य अवस्थामा छन्। त्यस्तै बिहिबार रातिदेखि नै परेको निरन्तर वर्षाका कारण तनहुँको धार्मिक तीर्थस्थल देवघाट धाम जोखिममा परेको छ। त्रिशुली र कालीगण्डकी नदीमा आएको बाढीका कारण देवघाटका धार्मिक, शैक्षिक तथा भौतिक संरचना जोखिममा परेका छन्। वर्षाका कारण देवघाट गाउँपालिका हुँदै बग्ने त्रिशुली र कालीगण्डकीमा आएको बाढीले ठूलो क्षति पुगेको छ। त्यस्तै दरौदी यातायात प्रणालीले शुक्रबार रातिदेखि एक बस सम्पर्कविहीन भएको जनाएको छ। प्रणालीले गत शुक्रबार बिहान गोर्खाको लापुबेसीबाट काठमाडौँका लागि छुटेको नाचार्ख 2270 नम्बरको बस सम्पर्कविहीन भएकाले खोजी कार्यमा सहयोग गरिदिन अनुरोध गरेको छ। शुक्रबार राति 10 बजेसम्म खानी खोलामा सम्पर्कमा भएको तर त्यसपछि कोही कसैसँग सम्पर्क नभएको पनि प्रणालीले जनाएको छ। बसमा कति यात्रु थिए भन्ने बारेमा अझै केही खुलिसकेको छैन। अझ कम्पनीका तर्फबाट खोजी कार्य भइरहे पनि कुनै पत्ता लाग्न नसकेको भन्दै खोजीमा सहयोग गरिदिन अनुरोध गरिरहेका छन्। त्यस्तै हामीलाई प्राप्त जानकारी अनुसार भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट अहिलेसम्म 99 जनाको ज्यान गएको छ भने विपदमा परी 72 जना बेपत्ता भएका छन् र 100 जनाभन्दा धेरै घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको ज्यान गएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको ज्यान गएको हो। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रे प्राञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये मकवानपुरका 33, सिन्धुलीका 33 तथा काभ्रे प्राञ्चोकका 2 जना रहेका छन्।